आउँदा आउँदै गलेर बिसाको अवस्था। सबैजना हेर न यहाँ, निमिता यता हेर।
हाम्रो चाहिँ फर्स्ट टाइम हिँडाइ भयो होला चिन्डे डाँडासम्मको यात्रा।
यो बाटो चाहिँ लङ अनि यो बाटो चाहिँ सर्ट।
म घर आउँछु।
तिम्रो घर कहाँ हो यहाँ भन्नु खोजेको? देखिँदैन? तिमी पनि यहाँ घुम्नु आएको हो? कोसँग आएको?
भाइहरूसँग।
खोइ भाइहरू? ए तिमीहरू चिन्डे चढ्ने कि यहीँसम्म आएको?
उता जाउँ नि।
ए ल ल ल। रातै पाकी पो रहेको थियो त अस्ति, झन् कस्तो दामी पो थियो त।
हामी चाहिँ सर्टकटबाट आएको।
हेलो, आज हामी चिन्डे डाँडा हिँडेको बहिनीहरू अनि छोराछोरीहरूलाई लिएर। यो दुई तिनजना बहिनीहरू चाहिँ अलिक हिँड्नै सकेनौँ, साह्रो ढिलो हिँड्यौँ यिनीहरू। अब हामी पुग्न लाग्यौँ चिन्डे डाँडा।
आइपुगेको छैन।
अब हामी पुग्न पुग्न लाग्यौँ।
डाँडा भनेको चाहिँ माथिको हो।
अब हामी चिन्डे डाँडा आइपुग्यौँ, तर अझै उयो माथिको डाँडा चाहिँ चिन्डे डाँडा हो। हामी चिन्डे डाँडाको उकालो हिँड्दैछौँ। अब चिन्डे डाँडा आउन आउन लागिसक्यो। गलेर चाहिँ सालक्क भयो यो ठाडो उकालोमा। कोही अलिक अगाडि छ, कोही अलिक पछाडि छ, म चाहिँ बिचमा छु। अब यस्तै गरेर अझै पनि हामीलाई चिन्डे डाँडा चढ्नु 15-20 मिनट लाग्छ होला। यहाँबाट पनि धरान चाहिँ मजाले देखिन्छ। गले यस्तो उकालोहरू हिँड्नुपर्छ चिन्डे डाँडा जाँदा। उकालो हिँड्दैछौँ। अब आइपुग्नु लाग्यो चिन्डे डाँडा। यहाँ बाटो बिग्रेछ, सबै ढुङ्गाहरू झरेछ। हामी चिन्डे डाँडा आइपुग्यौँ। बहिनीहरू आउँदैछ अलिकति पछाडि, म आइपुगेँ। अब यहाँ एकछिन बसेर बिसाएर पानी सानी पिएर घर फर्किनुपर्छ। हामी चिन्डे डाँडा आइपुग्यो। आज त कति धेरै टाइम लाग्यो यहाँ आइपुग्नलाई पनि। हाम्रो सुन्दर धरान कस्तो दामी छ है हाम्रो धरान। अब टेम्पो पायो भने चढ्छु भन्छ, टेम्पो पाएको छैन। कहिले कहिले चाहिँ आएको हुन्छ क्या, कहिले चाहिँ हुँदैन।
चिन्डे डाँडाबाट फर्किएको अब।
प्रायः जस्तो मान्छेहरू पिकनिक आउँछ।